ज्योती मगरको लुगा छोटो भयो, तिघ्रा देखायो होइन, बुब्सहरू हल्लियो होइन, यस्तो यस्तो भद्दा रहेछ, कस्तो भैँसी जस्तो, छी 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 होइन, फाँचा हल्लाउने त काम छ, यस्तो यस्तो हुन्छ नि त्यो कमेन्ट्सहरू है, कमेन्ट्सहरू हुन्छ नि। मान्छेको सबैको ध्यान त्यहाँ छ कि मान्छेको ध्यान कहाँ छैन थाहा छ? तपाईँले अरू कलाकारहरूको प्रोग्राम हेर्नु भएको छ? हेर्नु भएको छ होला। केटाहरू एकदम इमोसनमा आएर कन्डम फुल्लाइरहेको हुन्छ कि, अनि त्यो फुल्लेको कन्डमै हो कि फेरि होइन, भयङ्कर त्यो केही पनि होइन नि त खासमा। अनि सबैजना लजाएर मुख छोपिरहेको हुन्छ कि छी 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 गर्दै होइन। भिटेनहरू लाउरेहरू हेर्नु भएको छ नि होइन, सबै इङ्ग्लिस सिक्ने, नेपाली सिक्ने, म्याथ सिक्ने सबै आउँछ नि, राइट, सबै आउँछ। तर पचाइदिन्छ, वाउ क्या कलाकार, वाउ खाइन पाएको सपना देख्छ, धेरै म्याथ आइरहेको हुन्छ होइन। कालो गए गोरो आउँछ, गोरो गए कालो। हजुर, कालो पनि गयो भने गाउँ गोरो आउँछ, अर्को गाउँ गोरो नै गयो भने कालो आउँछ। आउन त आउँछ केटी हो, एउटै केटाको लागि हात काट्नुपर्छ, रुनुपर्छ, म तेरो हुनैपर्छ भन्ने कहिले पनि बल नगर्नु है। जबरजस्तीले कुनै पनि रिलेसनहरू हेल्दी हुँदैनन्। सो केटीहरू, तपाईँको केटाले, तपाईँको बोयफ्रेन्डले, तपाईँको बुढाले धोका दियो, तपाईँलाई आँसु दियो भने रुनु पर्दैन, किनकि आँसु पुछ्ने र सिम्पाथी दिने केटाहरू लाइनमा हुन्छ अर्को 10 जना है। त्यसैले आँसु दिने केटाहरूको लागि होइन, आँसु पुछ्ने केटाहरूको लागि जिन्दगी समर्पण गरौँ। मैले फेसबुकमा चाहिँ पढ्ने कमेन्ट के छ थाहा छ? 10 वर्ष भयो एउटै गीत गाइरहेको रे। गाउन त मैले धेरै गीतहरू गाइरहेको छु, तर हिट हुँदैन, भाइरल हुँदैन होइन, होइन थाहा छ नि तपाईँलाई। तर गीत सङ्गीत कहिले पनि पुरानो हुँदैन। फेरि बाई the way जमानाको रेशम फेरि हामी अहिले पनि गाइरहेछौँ, जमानाको पानको पात, जमानाको रेलले घुमेर हामी अहिले पनि गाइरहेछौँ। गीत भनेको जहिले पनि अजर र अमर हुन्छन्, त्यो कुरा बुझ्नु पर्यो। त्यो एउटै गीत गाएर खाइरहेको छ भद्दा भन्ने मान्छेहरूले होइन, बुझ्नु पर्यो। भने पनि मलाई बाले छैन। तर एउटा कुरा थाहा छ, म गर्व गर्छु कि ज्योती मगर त्यस्तो मान्छे हो जसले 10 वर्षदेखि एउटै गीत गाएर पनि यत्रो धेरै प्रोग्राम गरिरहेको छ कि होइन। हिजो भर्खरै आएको फुच्ची फाचीहरूले होइन, फलानाको त गीतै चलेको छैन रे। ओ my God, यो फुच्ची फाचीले त नारायण गोपाल जिउँदो भएको भए पनि नारायण गोपाल त पहिलेको हो, पुरानो हो भन्थ्यो होला कि, नारायण गोपाल त सेक्सी देखिँदैन भन्थ्यो होला कि होइन। सो कमेन्ट गर्ने गर्दै गर्छन्, गाली गर्ने गर्दै गर्छन्, हामीलाई बालै मतलब घन्टै फरक पर्दैन, हामी आफ्नै बाटो हिँड्ने हो। त्यसैले हामी 10 वर्षदेखि एउटै गीत गाउँछौँ, हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई उही मुलाको सिन्के उही मुलाको जना जालमा परेका पाउला जालमा परेका पाउला। हे भन भन भइ हो, हे राम्ररी भन, हे स्वर मिलाई खन, हे I love you भन। देउसीरे होइन के बेबी, देउसीरे त बच्चा बच्चाले खेल्छ के, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। अब नो देउसीरे, सबैजनाले I love you भन्ने हो के? हे भन भन भइ हो, हे राम्ररी भन, हे स्वर मिलाई खन, हे I love you भन, हे I love you भन। ओके, कोही मान्छेले 7 तलाको महलमा पनि निन्द्रा आउँदैन, कोही मान्छेलाई सानो झुपडीमा पनि एकदम मिठो निन्द्रा आउँछ। त्यसैले लाइफ चाहिँ जस्तो सुकै अवस्थामा पनि लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ केटा हो, लाइफको मजा लिनुपर्छ केटी हो, किनकि हाम्रो लाइफ पनि बाबुआमाले मजा लिँदा लिँदै आएको लाइफ हो। त्यसैले जरुरी छैन, यो जरुरी छैन कि तपाईँ लजाउनु पर्छ, तपाईँ डराउनु पर्छ, झुक्नुपर्छ, घन्टा नै पर्दैन, केही गर्नु पर्दैन, मस्त रहनुहोस् जहिले पनि है। I love you भन, I hug you हो होइन, त्यो म चाहिँ गर्ने हो सिधै। बेबीहरू पनि भर्जिने हो क्या हो? हजुर बेबी, के भयो बाबा, के चाहियो तिमीलाई भन्नु त, के चाहियो? अले ले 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 ले, म सुनिरहेको छु, तर I don't mind. फेरि लजाउनु पर्ने कारणै छैन। के को चाहिएको, गाईको, भैँसीको कि मान्छेको? कि सीतारामवाला चाहिएको? सीताराम दुध आउँछ नि बाटो होइन बजारमा। ओके, कुनै पनि कुरा चाहेर मात्र हुँदैन, हासिल गर्नुपर्छ केटा। फेरि त्यसलाई भन्छ प्यासन एन्ड डेडिकेसन भन्छ त्यसलाई है। सो यस्तो कुराहरू खुल्ला रूपमा डिस्कस गर्दा पनि केही फरक पर्दैन होइन। त्यो लजाउनु पर्ने, डराउनु पर्ने के भयो? अचेल हामी एकदम लजाउँछौँ कि धेरै कुराहरूमा हामी कन्डम भन्न लजाउँछौँ होइन है। हामी बुक्स भन्न लजाइरहेको हुन्छ, हामी धेरै धेरै कुराहरू लजाइरहेको हुन्छ। प्लिज हुन्छ नि खुल्लामा डिस्कस गर्नुहोस् होइन, एकदम हेल्दी वेबाट है। एकले अर्कालाई ह्यारेस नगर्नुहोस्, एकले अर्कालाई एकदमै हुन्छ नि कम्फर्टेबल बनाउनुहोस्, अनकम्फर्टेबल नबनाउनुहोस्। तपाईँले हेल्दी डिस्कस गर्न सक्नुहुन्छ होइन। कहिले मैले धेरै वर्षदेखि कन्सर्ट गर्दै आउँदाखेरि मलाई हुन्छ नि देखेको कुराहरू, ज्योती मगर लुगा छोटो भयो तिघ्रा देखायो होइन, बुक्सहरू हल्लियो होइन, यस्तो यस्तो भद्दा रहेछ, कस्तो भैँसी जस्तो, छी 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 होइन, फाँचा हल्लाउने त काम छ, यस्तो यस्तो हुन्छ नि त्यो कमेन्ट्सहरू है, कमेन्ट्सहरू हुन्छ नि। मान्छेको सबैको ध्यान त्यहाँ छ क्या, मान्छेको ध्यान कहाँ छैन थाहा छ? तपाईँले अरू कलाकारहरूको प्रोग्राम हेर्नु भएको छ? हेर्नु भएको छ होला। केटाहरू एकदम इमोसनमा आएर कन्डम फुल्लाइरहेको हुन्छ कि, अनि त्यो फुल्लेको कन्डमै हो कि फेरि होइन, भयङ्कर चाहिँ केही पनि होइन नि त खासमा। अनि सबैजना लजाएर मुख छोपिरहेको हुन्छ कि ए छि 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 गर्दै होइन। भिटेनहरू लाउरेहरू हेर्नु भएको छ नि होइन, सबै इङ्ग्लिस सिक्ने, नेपाली सिक्ने, म्याथ सिक्ने सबै आउँछ नि, राइट, सबै आउँछ। तर पचाइदिन्छ, वाउ क्या कलाकार, वाउ खाइन पाएको सपना देख्छ धेरै म्याथ आइरहेको हुन्छ होइन। कालो गए गोरो आउँछ, गोरो गए कालो। हजुर, कालो पनि गयो भने गाउँ गोरो आउँछ अर्को, गाउँ गोरो नै गयो भने कालो आउँछ। आउन त आउँछ केटी हो, एउटै केटाको लागि हात काट्नुपर्छ, रुनुपर्छ, म तेरो हुनैपर्छ भन्ने कहिले पनि बल नगर्नु है। जबरजस्तीले कुनै पनि रिलेसनहरू हेल्दी हुँदैनन्। सो केटीहरू, तपाईँको केटाले, तपाईँको बोयफ्रेन्डले, तपाईँको बुढाले धोका दियो, तपाईँलाई आँसु दियो भने रुनु पर्दैन, किनकि आँसु पुछ्ने र सिम्पाथी दिने केटाहरू लाइनमा हुन्छ अर्को 10 जना है। त्यसैले आँसु दिने केटाहरूको लागि होइन, आँसु पुछ्ने केटाहरूको लागि जिन्दगी समर्पण गरौँ। के गर्ने, आफ्नो बडीको सुरक्षा त आफै गर्नु पर्यो, नत्र त्यो तलबाट खिच्ने सोल्टीले बर्बाद बनाइहाल्छ। मैले तपाईँको नाम के अरे? सुदन। सुदन भाइ त के भन्ने, म त यतिको अग्लो मान्छेलाई त भाइ भन्दिनँ फेरि। 18 वर्ष नाघेपछि म भाइ भन्ने। यो सुदन सोल्टीलाई म चाहिँ होइन, ल 2019 मैले 25 6 वर्ष भइसकेछ, 6 वर्ष भइसकेछ। त्यति बेला मैले भेट्दा म भर्जिनै थियो कि, त्यही भएर मैले छोडिदिएको। ठ्याक्कै उद्घाटन गर्न लागेको भएछ अहिले 6 वर्ष पछाडि है। र सुदन भाइहरूको फेरि म युट्युबहरू हेर्छु अचेल होइन, यस्तो मजाको लाग्छ, यस्तो हँसाउनुहुन्छ। उहाँले पनि धेरै कलाकारहरू प्रोडक्ट गर्नुभएको छ, जस्तै भेलु बाजे अहिले हामी माझ हुनुहुन्न होइन हजुर। अनि हनुमान भने के हो भन्ने टाइपको हुन्छ नि। ओके, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यहाँ। अलिक मजा आएन, अलि यति मजा आएन होइन, ढाडी बिरालो भन्दा यति मजा आएन कि कानलाई। सेक्सी बिरालो भनौँ ल। अब यस्तो हुन्छ कि सुन्दा कानलाई मजा आउनु पर्यो, भनौँ ल बेबी। ओके, तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो भन न बाबा। तर 18 वर्ष नपुगेकोले मात्र ढाडे बिरालो भन ल, 18 नागेको सेक्सी बिरालो भन ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। बल्ल आयो मजा ल। हजुर, के भयो baby? Baby baby calm down. बरु त्यस्ता गतिविधिहरू भएको छ भने प्रशासनहरूलेदेखि लिएर सरकार पक्षले पनि तपाईँले तुरुन्त एक्सन लिन सक्नुहुन्छ होइन? त्यस्ता खालको गतिविधिहरू भइरहेको छन्, त्यस्ता खालको गैर कानुनी काम भइरहेछन् भने लुगा त it's my individual choice bro. I love you, I love you. Okay, कति छ टाइम? कतिवटा गीत गाउँ? दुईवटा कि एउटा? एउटा, दुईवटा? ओके, समय सोध्नु पऱ्यो नि फेरि। ओके, सबैजना लाउड भएर है। I love you baby. त्यो केटी चाहिँ मलाई एकदम मन परिरहेको छ कि त्यहाँनिरको। नबजा एकछिन पक, एकछिन पक। हतार गर्नु हुँदैन, म सिकाउँदैछु मेरो बेबीहरूलाई। सबैजना लाउड भएर है त। अलि भयो, अझै एनर्जेटिक, अझै पावरफुल हुनु पर्यो है त। यो गीत स्पेसल्ली केटीहरूको तर्फबाट, त्यो ह्यान्डसम केटाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो। हजुर, कालो पनि गयो भने गाउँ गोरो आउँछ अर्को, गाउँ गोरो नै गयो भने कालो आउँछ। आउन त आउँछ केटी हो, एउटै केटाको लागि हात काट्नुपर्छ, रुनुपर्छ, म तेरो हुनैपर्छ भन्ने कहिले पनि बल नगर्नु है। जबरजस्तीले कुनै पनि रिलेसनहरू हेल्दी हुँदैनन्। सो केटीहरू, तपाईँको केटाले, तपाईँको बोयफ्रेन्डले, तपाईँको बुढाले धोका दियो, तपाईँलाई आँसु दियो भने रुनु पर्दैन, किनकि आँसु पुछ्ने र सिम्पाथी दिने केटाहरू लाइनमा हुन्छ अर्को 10 जना है। त्यसैले आँसु दिने केटाहरूको लागि होइन, आँसु पुछ्ने केटाहरूको लागि जिन्दगी समर्पण गरौँ। ओके, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदिनु झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। सकै छैन रुमाल? आमामा के साह्रो बेबी, रुमाल छ नि, टी सर्ट निकाल्नु त खै, रुमाल निकाल्नु, रुमाल माथि, खै माथि हल्लाउँदै केटा हो, हल्लाउ हल्लाउ माथि हल्लाउ। ओके, जाली रुमाल, रुमाल हल्लिनु चाहिँ पर्छ ल। केटाहरू एकदम इमोसनमा आएर कन्डम फुल्लाइरहेको हुन्छ कि, अनि त्यो फुल्लेको कन्डमै हो कि फेरि होइन, भयङ्कर त्यो केही पनि होइन नि त खासमा। अनि सबैजना लजाएर मुख छोपिरहेको हुन्छ कि छि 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 गर्दै होइन। सो यो चिजहरू भनेको प्रोटेक्टिभ चिजहरू हो नि त, तपाईँहरूले राख्न एकदमै राम्रो, पकेटमा राख्न एकदम राम्रो, तर सार्वजनिक ठाउँमा उडाइहाल्नु चाहिँ not very good है। तर नगर्दा राम्रो, गरे पनि बालै दिनु हुँदैन कि केटी हो, बालै दिनुहुन्न। जसले जस्तो बिहेभियर गर्छ उसलाई उसैको हालतमा छोडिदिने हो कि है। होइन, अनि अर्को कुरा, अर्को विकृति छ एउटा हुन्छ नि, सबै स्टेजमा प्रोग्राम गर्दाखेरि ज्योती मगर लुगा छोटो भयो, तिघ्रा देखायो होइन, बुब्सहरू हल्लियो होइन, यस्तो यस्तो भद्दा रहेछ, कस्तो भैँसी जस्तो, छि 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 होइन, फाँचा हल्लाउने त काम छ, यस्तो यस्तो हुन्छ नि त्यो कमेन्ट्सहरू है, कमेन्ट्सहरू हुन्छ नि। मान्छेको सबैको ध्यान त्यहाँ छ कि मान्छेको ध्यान कहाँ छैन थाहा छ? तपाईँले अरू कलाकारहरूको प्रोग्राम हेर्नु भएको छ? हेर्नु भएको छ होला, भिटेनहरू लाउरेहरू हेर्नु भएको छ नि होइन? सबै इङ्ग्लिस सिक्ने, नेपाली सिक्ने, म्याथ सिक्ने सबै आउँछ नि, राइट? सबै आउँछ, तर पचाइदिन्छ वाउ क्या कलाकार, वाउ खाइन पाएको सपना देख्छ, धेरै म्याथ आइरहेको हुन्छ होइन। कसैले पनि माइन्ड गर्दैन कि त्यो कुराहरू। वास्तवमा यो कुराहरू चाहिँ सार्वजनिक ठाउँमा बोल्न पाइँदैन है। तपाईँले कन्डम उडाएको भन्दा पनि क्राइम चाहिँ यो हो क्या खास है। अनि म तपाईँहरूलाई भन्छु भने कतिपय कलाकारहरूले हाम्रो ऱ्याप गरिरहने कलाकारहरूले अब यो फेरि फेसबुकमा हालिदिनु भयो भने छिछि छिछि हामी ऱ्यापरलाई हानेको भनिहाल्नुहुन्छ होइन। यति धेरै इलिगल कुराहरू हुन्छ, जस्तै सिगरेट खाइदिरहनु भएको हुन्छ स्टेजमा चढेर होइन, बियर बोकेर होइन पुरै यहाँ आउँ गरिदिइरहनु भएको हुन्छ। एउटा कुरा थाहा छ, मान्छेको इन्डिभिजुअल चोइस हो। तपाईँ सिगरेट खानुहोस्, तपाईँ बियर खानुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ सेक्स गर्नुहोस् होइन, तर सार्वजनिक ठाउँमा होइन के केटा हो, यो भनेको सार्वजनिक ठाउँ हो है। त्यसैले एउटा कुरा चाहिँ हामी के बुझौँ भनेपछि के कुरा चाहिँ गैर कानुनी हो, के कुरा चाहिँ कानुनी रूपले उचित हो भन्ने कुरा बुझ्नु पऱ्यो।